झापाको बेलडाँगी 1 सेक्टर सिकी कालीमाया मगरको परिवारले भएको जायजेथा पृथ्वी नगरका आफन्तलाई सुम्पिसक्यो र उनीहरूले पोका पन्तेरी पनि कसिसके। छिमेकीसँग बिदाबारी पनि भइसक्यो। परिवारसहित अमेरिका उड्ने अन्तिम तयारीमा जुटेकी कालीमाया मगरको परिवार सोमबार अन्तिम स्वास्थ्य जाँचका लागि सीएमसी कार्यालयमा पुग्यो। त्यहाँ जाँदै गर्दा पनि उनीहरूको मन फुरुङ्ग थियो, किनकि अब छोरा बुहारी र छोरी ज्वाइँ रहेका ठाउँमा उनीहरू पुनर्वास हुँदै थिए। तर फेरि उनीहरूको सबै सपना टुटेको छ। आइओएमको गाडी तल राखेको हुन्छ, त्यहाँ प्री मेडिकल गर्नुपर्छ, फोटो खिच्नुपर्छ। 41 वर्षीय भुटानी शरणार्थी कालीमायाले usanepal.net सँग सुनाइन्, तर हाम्रो प्री मेडिकल गरिएन, काउन्सेलिङ कोठामा लगेर राखियो, अनि पो थाहा भयो पुनर्वास प्रक्रिया त स्थगित भएको रहेछ।
नउडाउनु भनेर चाहिँ उहाँबाट खबर आएपछि चाहिँ अनि हामीलाई बोलाउनु भयो। 4 परिवार थियौँ हामी। अनि उता काउन्सिलिङ रुममा लगेर चाहिँ अनि हामीलाई ल तपाईँहरूको आज अब प्रिमेडिकल हुँदैन, किनभने अमेरिका अब सरकारले नै रोका गरेको छ, तपाईँहरूलाई चाहिँ अब अहिले अब पुरै बन्द भनेको छैन, केही दिन पछाडि तपाईँहरूको हुनसक्छ, भनाइ 4 महिना छ, त्योभन्दा अगाडि पनि हुनसक्छ, अर्थात् पछाडि पनि हुनसक्छ। अहिलेको लागि चाहिँ अब यो जुन फ्लाइटहरू चाहिँ स्थगित गरिएको छ भनेर।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गरेको एक आदेशका कारण पुनर्वास प्रक्रिया स्थगित भएको उनले बल्ल चाल पाइन्। करिब 3 महिनासम्मका लागि स्थगित भएको कुरा उनले त्यहाँ थाहा पाइन्। पुनर्वास प्रक्रिया सुरु हुने बित्तिकै सुरुमा आफूहरूलाई नै लाने कुरा रहेको भन्दै उनी आशावादी बन्न खोजिन्। यतिमै मन कहाँ मान्थ्यो र त्यहाँ त जसो तसो उनी थामिन्। तर एक साता अघिदेखि बिदा मागेका छिमेकीहरूलाई देख्दा भने उनको मन नराम्ररी कुडियो। यसरी फर्किनु पर्ला भनेर सोचेकै थिएनौ नि, उनले हामीसँग भनिन्, छोरा बुहारी छोरी ज्वाइँ सबै अमेरिकामा छन्, हामी चाहिँ यतै पर्यौँ। करिब 1 घण्टा जति उनीसँग भलाकुसारी गर्दै गर्दा उनी थप खुल्दै गइन्। धन्न लुगा चाहिँ बेचेका थिएनौ, उनले भनिन्, आफन्तलाई दिएकाले सहज भयो, नत्र त घरमा लुगा फाटा पनि केही रहने थिएन। तर कालीमाया र उनको परिवारको अमेरिका पुनर्वास खुल्ने र छोराछोरीसँग भेट हुने आशा भने अझै मरेको छैन। उनको स्वागतका लागि अमेरिकाको भरमाउन्ट राज्यमा आफन्त कुरेर बसेका थिए। यति मात्र होइन, मगर परिवारको विदाई गर्नका लागि भुटानबाट मगरकी बहिनी युडिया पनि आएकी थिइन्। 19 तारिकमै आएकी थिए। युडियाले सुनाइन्, जाने बेलामा दिदीको मुख हेर्नलाई आएको थिएँ, पछि भेट कहिले हो कहिले भनेर। कालीमाया मात्र होइन, उनकै गाउँका अन्य 4 परिवार पनि क्याम्प म्यानेजमेन्ट कमिटी सीएमसी को कार्यालयमा पुगेर त्यस दिन फर्किएका थिए। भीममाया सुब्बा पनि त्यसमध्येकै एक थिइन्। अन्तिम चरणमा पुगेर फर्किनु पर्दा उनी निराश देखिन्थिन्। शरणार्थी व्यवस्थापन समितिको सहसचिव रहेका टीकाराम रसाइलीले ट्रम्पको आदेशसँगै पुनर्वास प्रक्रिया स्थगित भएपछि यहाँका शरणार्थीहरूमा मानसिक तनाव बढेको सुनाए। कतिपयले तेस्रो मुलुक जानका लागि भनेर ऋणै गरेर पनि सपिङ गरेका थिए उनले भने, तर अहिले पुनः घर फर्किनु पर्दा उनीहरू निकै तनावमा छन्। यसैगरी हामीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशबारे यहाँ रहेका भुटानी शरणार्थी कतिको जानकार छन् भन्ने जान्ने कोसिस गर्यौं। बेलडाँगी शिविरको एक छाप्रोमा हामी पुग्दा त्यहाँ भेटिए नन्दलाल गुरुङ। उनीसँग हामीले छोटो कुराकानी पनि गर्यौं।
अहिले चाहिँ राष्ट्रपति ट्रम्पले चाहिँ त्यहाँनिर शरणार्थीहरू चाहिँ नलिने भनेर चाहिँ केही समयको लागि स्थगित गरेको भनेर एउटा विज्ञप्ति जारी गरेको छ, तपाईँलाई थाहा छ?
यो अहिले हामीले भर्खरै अब थाहा चाहिँ पाउँदैछौँ, तर कहिलेसम्म के हो भन्ने थाहा छैन।
ए, परिवारमा कतिजना हुनुहुन्छ?
दुईजना।
पहिला कति हुनुहुन्थ्यो?
पहिला हामी पाँचजना थियौँ,
अरू चाहिँ गइसक्नुभयो?
अरू गइसक्यो।
को को जानुभयो?
दुईवटा छोरा एउटा छोरी।
ए, कहिले जानुभयो छोराहरू चाहिँ?
लगभग 12 तिर नै गएको।
ए, छोराछोरी चाहिँ गइसक्नुभयो, तपाईँ चाहिँ किन जानु भएन?
म चाहिँ केही समय यसो अवस्था के हुन्छ भनेर के सोचेर बसेको, अन्तिममा भए पनि जाने।
तर अब अहिले त लगेको छैन होइन, लगेको छैन, नलाने भन्ने कुरा छ नि अहिले त।
हजुर। अब नलाने भन्ने कुरो त अहिले भर्खर मात्र यो चालु भयो, नत्र भने त अहिले यहाँ प्रोसेस चाहिँ यो नोभेम्बर 15देखि यता चाहिँ जति पनि इन्फर्मेसन गरेको चाहिँ लाने भनेर चाहिँ हामीलाई चाहिँ भनिसकेको छ यो संस्थाले होइन।
हजुर।
त्यसले गर्दा हामीले चालु गरेको।
अहिले रासन पानीहरू दिएको छैन भन्ने कुरा छ नि, के हो खास कुरा चाहिँ?
यो रासन पानी अब जति पनि संस्थाले घटाउँदै लग्यो यो डब्लुएफले, अनि अन्त त्यसले गर्दाखेरि अब जति घटाएर लान्छ भने यदि हामी पनि थाप्दैनौँ भनेर हामी यो क्याम्पमै मेजोरिटीबाट चाहिँ यो रोकाउट भएको छ अहिले।
ए हुन्छ, धन्यवाद।
सन् 90को दशकमा भुटानबाट लखेटिएर भारतीय भूमि हुँदै नेपालको पूर्वी क्षेत्रमा करिब 1,22,000 भुटानी शरणार्थी शरण लिएर बसेका थिए। सुरुवाती दिनमा कन्काई नदीको तटमा बसेका उनीहरूलाई पछि झापा र मोरङका विभिन्न 7 स्थानमा सारियो। झापाको गोलधाब, टिमाई, खुदुनाबारी, बेलडागी 1, 2, 3 र मोरङको पथरी शनिश्चरेमा उनीहरूलाई राखिएको थियो। सन् 2007बाट भुटानी शरणार्थीको पुनर्वास प्रक्रिया सुरु गरियो। त्यसयता अहिलेसम्म 1,07,000 भुटानी शरणार्थीको तेस्रो मुलुक पुनर्वास भइसकेको संयुक्त राष्ट्रसङ्घ शरणार्थी सम्बन्धी उच्च आयोग UNHCR स्रोतले usanepal.netलाई जनाएको छ। उनीहरू पुनर्वासका क्रममा Canada, Australia, New Zealand, Denmark, Norway, बेलायत र नेदरल्यान्डमा पुगेका छन्। UNHCR स्रोतका अनुसार क्यानाडामा 6,765 जना, अस्ट्रेलियामा 6,148 जना, न्युजिल्यान्डमा 1,067 जना, डेनमार्कमा 875 जना, नर्वेमा 570 जना, बेलायतमा 358 र नेदरल्यान्डमा 329 जना छन्। usanepal.net का लागि झापा दमकबाट गौरव पोखरेलको रिपोर्ट।